सङ्घर्ष समितिका अध्यक्ष किरण श्रेष्ठज्यू र योसँग सम्बन्धित साथीहरूको अहिले उपस्थितिमा हामी छौँ। पोखरामा रहेको सूर्यदर्शन बचत तथा ऋण सहकारी संस्था पोखरा 4 नालामुख कास्कीको झन्डै 2 वर्ष अगाडिदेखिबाट यसमा समस्याहरू आएको, यसका बारेमा धेरै कुराहरू हुँदै आएपछि प्रारम्भिक एउटा प्रतिवेदन प्राप्त भएको थियो। त्यसपछि यसको अझै विस्तृत रूपमा चाहिँ के भएको हो हेर्नुपर्छ भन्ने हिसाबले कुरा आइसकेपछि चार्टर एकाउन्टेन्ट, विज्ञ नेपाल प्रहरीको सिआइबी लगायतका विभिन्न ठाउँबाट तोकिएर आउनुभएको साथीहरूले विस्तृत रूपमा पोखरा महानगरपालिकाको सहरी सहकारी समितिको रोहबरमा त्यसको उपस्थितिमा अथवा उसले तोकेका प्रतिनिधिहरूसहित भएर एउटा यसको छानबिन गरेर प्रतिवेदन प्राप्त भएको छ। जम्मा यो प्रकारका 9वटा ठेलीहरू छन् र 3419 पेजको प्रतिवेदन प्राप्त भएको छ। यसमा के छ भन्ने कुरा चाहिँ हामीलाई पनि थाहा छैन। यो चाहिँ अब नेपाल प्रहरीलाई आज हामीले ह्यान्डओभर गर्नेछौँ। त्यसपछि अनुसन्धानमा गइसकेपछि तत्त ठाउँमा जहाँ पेस गर्नु पर्यो ती ठाउँहरूमा पेस हुनेछ। आज औपचारिक रूपमा चाहिँ हामीले यो नेपाल प्रहरीलाई ह्यान्डओभर गर्न गइरहेका छौँ। हाम्रो सहकारी समितिका अध्यक्ष रविरमण तिवारीजी र सहकारी समितिका सबै साथीहरूले धेरै मेहनत गरेर विज्ञ साथीहरू चार्टर एकाउन्टेन्ट सहित राखेर यसमा सिआइबी र अरू तोकिएका साथीहरू जो जो प्रतिनिधिहरू विज्ञहरू हुनुहुन्थ्यो उहाँहरूले धेरै मेहनत गरेर कोही पनि अन्यायमा नपरोस् र यदि गल्ती कमजोरी गरेको छ भने कोही पनि नउम्कियोस् भन्ने हिसाबले रिपोर्ट दिनुहोस् भनेर चाहिँ हामीले भनेका हौँ। त्यही अनुसार चाहिँ जो साथीहरूको पीडित हुनुहुन्छ उहाँहरूले न्याय पाउनुपर्छ भन्ने हाम्रो भनाइ छ। हामी यहाँहरूको साथमा छौँ र यो प्रक्रियालाई छानबिन प्रक्रिया अगाडि बढाएर यसलाई टुङ्गो पाङ्गो लगाउनका लागि नेपाल प्रहरीलाई हामी यो प्रतिवेदन बुझाउँदैछौँ। मैले अघि नै भनिसकेँ, 3419 पेजको 9वटा यस्तो ठेलीहरू हामीसँग छ र यो चाहिँ अब हामी नेपाल प्रहरीका कास्कीको डिएसपी साहब बसन्तराज शर्माज्यूलाई यो औपचारिक रूपमा हामी ह्यान्डओभर गर्छौँ।
सर, त्यो चिठीको बेहोरा पढिदिनु न एकचोटि।
र यसमा चाहिँ यो अनुसन्धान प्रतिवेदन यसबारे जिल्ला प्रहरी कार्यालय कास्की तहाँ कार्यालयको चलानी नम्बर 16282 को मिति 2080 10 महिना 21 गते अनुसार थप अनुसन्धान गर्न पोखरा महानगरपालिकाको चलानी नम्बर 159 को मिति 2080 10 महिना 23 को पत्र बमोजिम विशेषज्ञ रूपमा नियुक्त एफसिए अनिल लामिछाने, सहकारी विज्ञ दीपक प्रकाश आचार्यले सूर्यदर्शन बचत तथा ऋण सहकारी संस्था लिमिटेडको वित्तीय स्थितिको अध्ययन अनुसन्धान गरी तयार पारिएको 3419 पृष्ठको प्रतिवेदन प्राप्त भएकोले सोको 3 प्रति 27 थान यसै पत्रसाथ संलग्न राखी पेश गरेको बेहोरा जानकारी साथ अनुरोध छ भनेर हाम्रो चाहिँ दर्ता अधिकारीले यहाँ लेख्नुभएको छ।
उहीँ गएर नि गर।
र यसमा चाहिँ यो डिएसपी साहबलाई यसलाई बुझिदिन म अनुरोध गर्छु।